Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, पक्कै पनि खुसी हुनु, आनन्दित हुनु र मोटिभेट हुनु। र आज चाहिँ अलिक स्टोरी चाहिँ होइन, लाइफ लेसन भनौँ, मैले सिकेको डी स्टोरीबाट है, दिपा सिमखटाजीले चलाउनु भएको डी स्टोरीबाट सिकेको एउटा स्टोरीमा मेरो झ्याप्प आँखा गयो क्या। यसो हेरिरहेको थिएँ मैले उहाँलाई, टिकटकमा फलो गर्थेँ, टिकटकको त हेरेर हुन्थ्यो, उ गरेर हुन्थेँ, कस्तो मन पर्थ्यो क्या, कस्तो मान्छे हो, कति असल, कति राम्रो, कति ऊ मान्छे पनि राम्री, मन पनि कति त्यो सबै कुराहरू मन परिरहेको होइन। अनि स्टोरीमा पनि आँखा गयो, त्यो स्टोरीद्वारा झनै, किनभने मलाई मनपर्ने भनेको रियल स्टोरी हो क्या खास त होइन। अरू पनि यत्तिकै अलिअलि त हेरेर हुन्छु, नहेर्ने भन्ने चाहिँ छैन मेरो चाहिँ, तर मलाई चाहिँ रियल स्टोरी चाहिँ धेरै मनपर्छ। र उहाँको चाहिँ यति धेरै यति धेरै पीडा, तपाईँले डी स्टोरीमा गएर विदेशी पिजडा भनेर कतिजनाले हेर्नु भइसक्यो होला होइन, 2 मिलियन कि कति भ्युज गइसकेको छ। अनि त्यही भएर क्या कसैको जीवनमा कति धेरै के, अनि धैर्य पनि कतिसम्म सहन सक्ने शक्ति, ओ my God, सहन सक्ने शक्ति पनि कति धेरै दिनुभएको। र साँच्ची नै आफ्नै मान्छेबाट अलिकति दुःख पाइन्छ भन्ने कुरा चाहिँ यो स्टोरीबाट सुनिन्छ। उहाँकै श्रीमानद्वारा गर्दाखेरि पहिलोचोटि विदेश जानु पर्यो है, त्यसपछि फेरि उहाँकै आमाले गर्दाखेरि विदेशबाट फर्किन पर्यो। अब त्यसपछि त्यस्तै होइन, फेरि अब सबैको त्यस्तो हुन्छ भन्ने छैन, तर उहाँको कन्डिसनमा चाहिँ आफ्नै मान्छे त्यस्तो हुनुभयो क्या। आफ्नै मान्छेले गर्दाखेरि उहाँले एकदमै धेरै दुःख पाउनुभयो। आफ्नो भन्ने कोही नहुँदा, आफ्नो आफन्तहरू पनि नबोलिदिँदा के कस्तो तितो लाग्छ क्या यो। मलाई पनि सुरुमा कस्तो कस्तो लाग्थ्यो क्या, कन्टेन्ट नपाएर जे पायो त्यही हालिरहेछन्, जे पायो त्यही बोलिरहेछन्, जे पायो त्यही भनिरहेछन् जस्तो पनि लाग्थ्यो कहिले कहिले त। तर धेरैको सुन्दा चाहिँ कस्तो कस्तो लाग्ने क्या है। त्यही भएर जन्मदी छैन भनेर उ गर्ने भन्दा पनि आफू अगाडि बढ्ने कोसिस गर्ने होला सायद, स्टप नभइकन होइन। उहाँले त्यसै गर्नुभयो, ज्यान फाल्न लागिसक्नु भएको मान्छे कतिचोटि ज्यान फाल्न सोच्नुभएको तर सक्नु भएन है, म किन मर्ने भनेर के यति धेरै दुःख, यति धेरै दुःख, सायद अब एकदम खुसी पाउनुहुन्छ होला होइन। त्यो दुःख देखेर सायद त्यो जसले स्टोरी त्यो हेर्नुहुन्छ डी स्टोरीमा गएर विदेशी पिजडा, र मलाई चाहिँ त्यो किन तान्यो भने अहिले म पनि विदेशमा छु नि त, अनि त्यही भएर पनि तान्यो, तान्न चाहिँ होइन। तर सबैको एउटा एक्सपिरियन्स हुँदैन र विदेश भन्ने बित्तिकै साँच्चै क्या, र उहाँले भोगेको त अहिले पनि मलाई सिरिङ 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 भयो भित्रबाट है। त्यो हिजो हेरेको मैले हेर्न चाहिँ भिडियो आज बनाउँदैछु। अनि त्यसपछि त्यो सोच्दा पनि के कस्तो भइरहेछ, कसरी सहन सक्नुभयो होला त्यो अभाव, त्यो काम कति कति काम गर्नुभयो त्यो खुलाएको त छैन होइन। जोर्डनबाट त्यत्तिकै फर्किन परेको, हामी भइदिएको भए कति टुट्थ्यौँ होला, कति के गर्थ्यौँ होला। किनभने हामीले सानो कुरा पनि सहनको लागि कस्तो हुन्छ नि त, किनभने हामी सुखशैलीमै हुर्केको मान्छे। अब यस्तो रियल स्टोरीहरू होइन, सङ्घर्षको मेहनतको कुराहरू सुन्दाखेरि चाहिँ मैले चाहिँ दुःखको कुराहरू सुन्दाखेरि चाहिँ साँच्ची नै आफूले आफूलाई के पोजिटिभ तरिकाले हेर्दाखेरि चाहिँ एकदम राजकुमारी नै ठान्छु क्या है। मैले त्यस्तो केही गर्नु परेको छैन, सानोतिनो हुँदाखेरि त अलिकति आफूलाई कस्तो हुन्छ नि त। अनि हिजो त्यो स्टोरी सुनिसकेपछि चाहिँ हामी सानो कुरा पनि सहन सक्दैनौँ, अलिकति काम चित्त बुझेन भने रिस उठ्छ, अथवा अलिकति राम्रो लाउन पाएन भने त्यहाँ कमेन्ट पनि देखाएको थिएँ क्या, साँच्चै नै त्यो कमेन्ट पनि मन परेको मलाई होइन। हामी राम्रो लाउन पाएनौँ भनेर, राम्रो ठाउँमा घुम्न जान पाएनौँ भनेर, अनि त्यसपछि नेपाल त घुमिसक्यो, विदेश घुम्न पाएन भनेर होइन, राम्रो राम्रो कन्ट्री अथवा राम्रो राम्रो ठाउँ, राम्रो राम्रो खाना लाउन पाएन भनेर सानो सानो कुरामा चित्त दुखाउँछौँ, रिस उठ्यो, ओहो म त कस्तो के स्ट्रगल गर्न परेको, के गर्न परेको भने जस्तो गर्छौँ। तर सही स्ट्रगल के हो, सही दुःख के हो, साँच्ची नै कस्तोसम्म भोग्न पर्छ भन्ने चाहिँ त्यो स्टोरीले अहिले पनि मन कस्तो चसक्क भएर आउँछ है। त्यो स्टोरी त्यो मान्छेले कसरी भन्न सक्नुभयो होला, र भन्न सक्नुभन्दा पनि कसरी भोग्न सक्नुभयो होला क्या है, कसरी भोग्नुभयो होला त्यो शक्ति सामर्थ्य साँच्ची नै सबैलाई चाहिन्छ। अहिलेको युथहरूलाई त झन् धेरै चाहिन्छ जस्तो लाग्छ। किनभने अहिले शक्ति जस्तो नै हुँदैन के, धैर्य गर्ने कुराहरू सहन सक्ने क्षमता नै हुँदैन क्या, सानो सानो कुरामा पनि एकदमै त्यो भइरहेको हुन्छ नि त। त्यही भएर यो स्टोरीले चाहिँ धेरै सहन सक्ने शक्ति अथवा धेरै कुराहरू सिकाउँछ, कस्तो कति कुराहरू बुझेर गर्न पर्दो रहेछ विदेश जाने भन्दैमा यताउता एभ्रिथिङदेखि लिएर। अर्को कुरा मेन पोइन्ट चाहिँ मैले के सिकेको भने मेरो त हाम्रो त केही पनि होइन जस्तो फिल हुन्छ है। त्यो स्टोरी जसले पनि सुन्नुहुन्छ, हाम्रो त केही पनि होइन जस्तो फिल हुन्छ। डे स्टोरीमा विदेशी पिजडा छ होइन, सुन्न सक्नुहुन्छ। Thank you everyone, have a nice day, bye bye.